नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आजको विषयवस्तु रहेको छ कर्म। कर्म भनेको के हो त? कर्मको फल कसरी प्राप्त हुन्छ त? कर्म भनेको हुन त सामान्य हिसाबले बुझ्दाखेरि पनि कर्म भनेको जे पनि काम गरिन्छ त्यसलाई नै कर्म भनिन्छ, हैन? र केही काम नगर्नु पनि कर्म हो। हुन त साइन्स अनुसार चाहिँ यदि हामीले कोही पनि डिस्प्लेसमेन्ट हुँदैन, हैन, work done is to force into displacement हुन्छ नि त। अनि यदि हाम्रो डिस्प्लेसमेन्टै भएन, केही पनि कुरा एउटा ठाउँबाट अर्को ठाउँमा सारेन भने त्यहाँ वर्क डन जिरो भनिन्छ क्या। किन डिस्प्लेसमेन्ट जिरो भएपछि वर्क डन जिरो भनिन्छ। साइन्सले चाहिँ त्यो भन्छ, कुनै पनि कुरालाई सारिएन भने, त्यसले ठाउँ चेन्ज गरेन भने त्यो कर्म मानिँदैन, त्यसलाई वर्क डन मानिँदैन। तर अलिकति हाम्रो धर्मशास्त्र अनुसार आउँदाखेरि त्यो अलिकति फरक हुन जान्छ। त्यो मात्र होइन क्या, केही कुरालाई सार्नु, यताबाट उता लानु मात्र कर्म होइन। जस्तै मानव तपाईँले एक गिलास पानी लिएर उभिनु, ढुङ्गा लिएर उभिनु भयो केही समयमा, त्यहाँ पनि त तपाईँको इनर्जी गएको छ, त्यहाँ त्यो पनि कर्म हो क्या साथीहरू। र केही पनि गर्नु भएन, मानव सुतिरहनु भएको छ, त्यो पनि कर्म हो क्या साथीहरू। कसरी कर्म? सुतिरहँदा पनि भन्नु होला, सुतिरहँदाखेरि पनि हजुरको सेन्स अर्गानहरूको विभिन्न अर्गानहरूले काम गरिरहेको हुन्छ। श्वास फेरिरहनु भएको छ, श्वास फेर्नु पनि कर्म भन्नुहुन्छ क्या भगवान्ले श्रीकृष्णले चाहिँ गीतामा। श्वास फेर्नु पनि कर्म हो, केही कोही देख्नु पनि कर्म हो, होइन, सुन्नु पनि कर्म हो। यो सब कुछ हाम्रो के हो त? कर्म हो क्या। र कर्म तीन प्रकारका हुन्छन् रे क्या साथीहरू। एउटा सञ्चित कर्म, अर्को प्रारब्ध कर्म र अर्को आगामी कर्म। सञ्चित कर्म भनेको कस्तो भने पहिलाको जन्ममा अथवा धेरै पहिला गरिएको कर्मलाई जुन सञ्चित भएर बसेको छ त्यसलाई सञ्चित कर्म भनिन्छ। र प्रारब्ध कर्म भनेको कस्तो भन्दाखेरि सञ्चित कर्म अथवा जुन पहिला गरेको, धेरै पहिला गरेको कर्म थियो, पास्ट कर्महरू, त्यो कर्महरूले जब रिजल्ट अथवा जब त्यसले फल प्रदान गर्छ त्यसलाई हामीले प्रारब्ध कर्म भन्छौँ। र आगामी कर्म भनेको कस्तो भन्दाखेरि अहिले प्रेजेन्ट स्थितिमा तत्काल हामीले जे गरिरहेको छौँ नि र त्यसको फल भविष्यमा प्राप्त हुनेवाला छ क्या, त्यसलाई हामीले आगामी कर्म भन्छौँ। यो त थियो कर्मको प्रकारहरू र कर्म भनेको के हो। र वास्तवमा कर्मको पनि साइकल हुन्छ क्या साथीहरू। अब सामान्य मान्छेलाई चाहिँ यो तिनटै किसिमको कर्म लागु हुन्छ, तर जो ब्रह्माको स्थितिमा पुगेको छ, जसले ब्रह्मलाई प्राप्त गरेको छ, जसले आफूलाई जानिसकेको छ, जो बुद्ध पुरुषहरू छन्, मुक्त आत्माहरू हो, त्यस्ता महापुरुषहरूको लागि चाहिँ यो तिनटै कर्म समाप्त हुन्छ क्या साथीहरू। किन भन्दाखेरि यो कर्मको चक्रले चाहिँ यो तिनटा कर्म निम्त्याउने हो के, तिन प्रकारको कर्म हुने हो। जब कर्म बन्धनै टुट्छ नि साथीहरू, त्यसपछि यो तिनटै कर्म समाप्त हुन्छ क्या साथीहरू। त्यो कर्म बन्धन टुट्नको लागि चाहिँ जब हाम्रो आत्मा परमात्मासँग जोडिन्छ अथवा जब हामीले ब्रह्मको स्थिति प्राप्त गर्छौँ, जब हामीले आफूलाई आफूलाई जान्छौँ, आफ्नो आत्मालाई जान्छौँ, जब हामीले परमात्मालाई प्राप्त गर्छौँ भने मात्र यो तिनटै कर्म समाप्त हुन्छ, कर्म बन्धनै टुट्छ, त्यसपछि हामी मुक्त हुन्छौँ, हामी त्यसपछि समाधिको स्थितिमा जान्छौँ अथवा हामी त्यसपछि भगवान्लाई प्राप्त गर्छौँ अर्थात् मोक्ष प्राप्त गर्छौँ। र भगवद् गीतामा भगवान् श्रीकृष्णले भन्नुभएको छ, कर्म गर, फलको इच्छा नगर। एउटा श्लोक आउँछ नि, मलाई ठ्याक्कै याद आयो, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतु भूर्मा ते सङ्ग सत्त कर्मणि। अर्थात् यसको अर्थ हुन्छ तिमीमा अथवा तिमीलाई कर्म गर्ने मात्र अधिकार छ क्या साथीहरू, फलमा अधिकार छैन। फल त म दिन्छु, तिमी कर्म गर न, बस अगाडि बढ्दै जाऊ, राम्रो कर्म गर, सत्कर्म गर, त्यसको फल प्रदान म गर्छु, त्यसको चिन्ता नगर। हुने पनि हो क्या साथीहरू, हामीले जब फलप्रति चाहिँ आसक्ति राख्छौँ, जब हामीले फलप्रति ध्यान दिन्छौँ, हाम्रो कर्म पनि नराम्रो हुन्छ क्या साथीहरू। जब हामीले कर्ममा पूर्ण ध्यान लगाउँछौँ, फोकस लगाउँछौँ, पूर्ण इनर्जी, पूर्ण आत्मविश्वासको साथ, पूर्ण लगाएर डेडिकेसनको साथ लाग्छौँ नि कर्ममा, त्यसपछि हाम्रो कर्म पनि राम्रो हुन्छ क्या। हामीले दिन सकेको भन्दा बढी दिन सक्छौँ। जब हाम्रो अलिकति इनर्जी भने फलप्रति गयो, रिजल्टप्रति गयो भने अलिकति इनर्जी त रिजल्टमा लस भयो नि त। अब हाम्रो कर्ममा केही कमी आउन सक्छ क्या साथीहरू। त्यही भएर भगवान्ले नै भन्नुभएको छ कि फलको चिन्ता नगर, फल म प्रदान गर्छु, तिमी बस कर्म गर भन्नुभएको छ। यो कुरा अर्जुनद्वारा समस्त विश्वलाई भगवान्ले भन्नुभएको हो कि अर्जुनलाई मात्र भन्नुभएको होइन। अर्जुनको ठाउँमा आफूलाई राखेर हेर्न भन्नुभएको छ। आफूलाई राखेर हेरौँ न, त्यही अर्जुनको स्थिति हाम्रो स्थिति होइन र जीवनको हो नि त। त्यही भएर यो अर्जुनलाई भनिएको हो, हामीलाई होइन। होइन, अर्जुन त माध्यम मात्र हो नि, त्यहाँ भनेको त हामी सारा सृष्टिका प्राणीहरूलाई भनिएको। र अर्को कुरा आउँछ, साइन्समा भनिएको छ in every action there is equal and opposite reaction भन्ने कुरा। यो त भगवान्ले भनिसक्नु भयो त गीतामा, जे गर्छौ त्यही प्राप्त गर्छौ, जैसा करोगे वैसा भरोगे भन्ने छ नि एउटा हिन्दीमा शब्द, त्यही हो क्या साथीहरू। जस्तो गर्छौ त्यस्तै प्राप्त गर्छौ भनिन्छ नि। भगवान् बुद्धले पनि एक भन्नुभएको थियो क्या, तिमी आफ्नै सोचको परिणाम हौ। सोच्नु पनि कर्म भनेर हामीले अघि भनिसक्यौँ। त्यही भएर आफ्नै सोचको परिणाम हौ भने त भन्नुको अर्थ त तिम्रो आफ्नै कर्मको परिणाम हौ भन्ने भएको होइन र? हो नि त। तिमीले जस्तो गर्छौ त्यस्तै प्राप्त गर्छौ भन्नुभएको छ। भनेपछि त in every action there is equal and opposite reaction भनेपछि त्यो थ्योरी पनि त्यहीँबाट आएको होला पक्कै पनि छ। मलाई त त्यस्तो लाग्छ है। किन भन्दाखेरि न्युटनले पनि ग्राभिटी पत्ता लगाएको हुन् क्या साथीहरू, होइन? ग्राभिटी त पहिला पनि त थियो नि, थिएन र? थियो नि त। उनको टाउकोमा जब स्याउ खस्यो नि तब मात्र चेतना जागो क्या, तब मात्र उनतिर खोजतिर लागे अनि ग्राभिटीको फर्मुला निकाल्यो। त्योभन्दा पहिला पनि थियो, त्योभन्दा पहिला व्याख्या गरिएको थियो। भास्कराचार्य भन्ने छन्, उहाँले चाहिँ त्योभन्दा पहिला चाहिँ यो ग्राभिटीको कुरा गर्नुभएको थियो अरे। मतलब अनेकौँ साइन्टिस्टहरूले पनि शास्त्रहरू पढेको, अध्ययन गरेको हामीले देख्छौँ उनीहरूको बायोग्राफी पढ्दाखेरि। मतलब हाम्रो यो आइडियाले नि सब कुछ बताइएको छ क्या साथीहरू। हामीले बस खोज्दैनौँ, रिसर्च गर्दैनौँ, आफ्नै माइथोलोजीको यत्रो शास्त्रहरू छ क्या साथीहरू, अध्ययन गर्दैनौँ, पढौँ न। ल आजको भिडियोमा यति नै थियो। हरे कृष्ण।